मैले देख्दा पनि मैले भन्नै पर्दा
यहाँ त झरेको रहेछ। यो गाडी चाहिँ भोजपुरदेखि एक्सिडेन्ट भएछ गाइस। पछि यो हिलेको मौसम चाहिँ एकदमै जाडो छ। हेलो साथीहरू, सेवा नमस्ते सम्पूर्णमा। म हजुरहरूको साथी फेरि प्रवीण राई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै सन्चै छु। अनि आजको भिडियो चाहिँ विशेष थम्बनेल टाइटलहरू देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि के भएको भनेर च्याट्ट लाएर देखिहाल्नुभयो। भिडियो चाहिँ सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै सब्सक्राइब पनि गरिदिनु होला है मेरो साथीहरू। र आज चाहिँ म धरान जाँदाखेरि चाहिँ बाटोमा यस्तो अवस्था देखेँ अनि एउटा भिडियो बनाउनु मन लाग्यो। सो साथीहरू बनाइदिएको छु, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है त। एक्सिडेन्ट भएछ गाइस।
जो ठुलो मन्त्री नै आए पनि हामीहरूले न्याय र अन्याय छुट्याउने भएपछि हामीलाई चाहिँ यो बहिनी बेसी बोलिरहेछ।
भोजपुर जाँदै थिएँ, कस्तो छ बोलेरो कार पो रहेछ त।
मेरो ठुलो मान्छे आउँछ भनिरहेको छ हौ ड्राइभर फेरि।
उसको मालिक आउने होला नि गाडी छ।
खै के गर्छ कोही।
ओहो,
अब यो उपाय लगभग अब के भयो भने गाडी अब अहिले जाँदैन, अब त्यहाँ लगाएर राख्नु पऱ्यो, उनीहरूको पनि समितिको मान्छे आउनु पऱ्यो, अनि त्यस पछाडि मात्रै थाहा हुन्छ। अब तपाईँहरू त कि अब अर्को गाडी खोज्नै पर्ने हुन्छ कि फर्किनै पर्ने हो, त्योभन्दा उपाय केही छैन। होइन गाडी छोडेर नि के हो अहिले तत्काल हुँदै हुँदैन त, हो कि होइन भन्नु त। वैकल्पिक मार्ग अर्कै केही त खोज्नु बाध्य।
केले चाहिँ हानिदिएको हो आम्मामा?
गाडी जुतेको छैन, एउटा गाडी ढिला पनि छ।
जुत्नु भन्दा पनि त्यत्रो ओ केटा
कसको हौ
जुतेको हो यो के हो हाम्रो?
हजुर
कुन चाहिँले चाहिँ हानिदिएको हो सर?
कसले हानेको? यसले हानेको, यसले भुँडीले हान्दैन होला।
हेर्नु त एकपल्ट तपाईँ आफै डाक्टर साहबै हुँदो रहेछ तपाईँ पनि।
होइन, त्यो तल्लो गाडी चाहिँ कता आउँथेको त अनि? त्यो पनि उतैबाट छ त अनि,
त्यो गाडी यताबाट गएको,
दुईवटा चिप्लिएछ,
यताबाट
माथिबाट तल हिँडेको, यो यता हलेसीतिर जानुभएको उहाँहरू।
तल झरेको चाहिँ उता गएको।
दुर्घटना अब यसरी भयो,
मान्छेलाई केही भएन।
खास गल्ती कसको छ त यो गाडीमा?
मान्छेलाई त्यस्तो छैन केही। हजुर
यो गाडीमा गल्ती हाम्रो छ कि उहाँहरूको छ?
होइन गल्ती अहिले अब यहाँ बाटामा यो ऊ भनेर गर्ने कुरो हुँदैन कि, अहिले माथि गएर छलफल गर्छौँ हामी।
देख्दा
अब देख्दा त तपाईँको देखिरहनु भएको छ।
होइन, त्यो ड्राइभरले बोलेको देख्दा कि, त्यो ड्राइभर बोलेको
फोटो खिचेका छौँ, राखेका छौँ, अहिले माथि नै कुरा गर्छौँ।
होइन, ऊ आत्तिएको छ, ऊ आत्तिएको छ।
देख्दाखेरि क्या कति कस्तो क्या मनै नबुझ्ने बोलेको बोले गरेर चाहिँ मलाई रिस उठेको रिस उठेछ क्या।
मैले अहिले भने नआत्तिनु, उसको पनि आत्मशान्तता लिनु पऱ्यो नि त। यस्तै हो कम्प्रोमाइज भनेको।
बोलेर शान्त गराउनु हेको तपाईँहरू नि त्यही हो, उनीहरू नि त्यही।
हामीले किन बोल्नु, जसको गल्ती चाहिँ हामीले गर्ने कुरा होइन, होइन?
मैले अहिले तपाईँको भने मैले एउटा प्रालीको चाहिँ अध्यक्ष हो, म टेमकेमैको भोजपुर जिल्लाको हो।
हजुर
अब मैले भने तपाईँको किन भन्दाखेरि गाडीको अब बोलेरोको गल्ती हो। अब मैले देख्दा पनि मैले भन्नै पर्दाखेरि अब प्रत्यक्ष रूपले आखिर दुइटैको यसको इन्सुरेन्स क्लेम छ, मान्छे केही भएको थियो भने पो अलिकति त गाडी मुला त बनिहाल्छ नि।
भनिहाल्छ नि, हो त्यही भनेको क्या।
टेन्सन गल्ती त हो क्या। अब हाम्रो उहाँ झरिरहेको छ, हिजो मैले पुरा राति मान्छे पुरा आएको त्यो भाइ भएर त त्यसरी अब गरेर हुन्छ। आफूले गल्तीलाई पनि थोरै कन्भर्ट गर्न सक्छ।
अनि अनकन्ट्रोल भयो नि गाडी,
टर्निङमा भए नि त हुन्थ्यो नि।
अब गाडी टर्निङमा
यहाँ थियो अरे हाम्रो गाडी, त्यो भाइले भनेको। के भन्छ भन्छ, होइन जहाँ भयो भने
एउटा यहाँ त झरेको रहेछ।
फेरि यो गाडी चाहिँ कसरी यताबाट आउँथ्यो कि यता गयो त फेरि यसको हुनु
यताबाट आएको होला, उँभोबाट
फेरि यता उसको टाउको त यता फर्किरहेको छ त फेरि।
यस्तो गएर यस्तो गएछ।
मान्छेलाई के भएन रहेछ है। यो उँधोपट्टि पल्टिएको भए।
अनि धन्न भन्नु न, जुनै भए पनि अलिक तल पुगेर मान्छे मरिएको भए कति गाह्रो हुन्थ्यो भन्नु न त। त्यही झरे पनि आफ्नो ठाउँमा छ, यही झरे पनि मान्छे केही भएको भए कति गाह्रो हुने थियो। मान्छे बाँचिएको छ नि त, सबैभन्दा ठुलो कुरा हामीलाई त्यो हो नि त।
यो गाडी चाहिँ आज 2 गते चाहिँ हामी धरान जाँदै गर्दा यस्तो अवस्था देखियो।
झोला यहीँ होस् न, अहिले त गाडी।
सुँगुर छ है यहाँ,
मान्छेलाई
सुँगुर छ यहाँ। ड्राइभर चाहिँ उयो रहेछ भाइ, ऊ त्यो सानो भाइ रहेछ यो कम्मरमा, ऊ त्यो बोल्ने भाइ रहेछ।
कुन कुन
उयो यो ऊ त्यो गाडी यहाँ थियो भनेको त, ऊ त्यो सानो क्या बक्स पेन लगाएको क्या, ऊ हौ त्यो ड्राइभर चाहिँ कस्तो ड्राइभिङ गरेछ नि।
कोटाउने ए
तल ढले, यो गाडी त तल ढलेको अरे नि त, यो उठाएको अरे क्या पछि गाडी कोल्टे परेको थियो अरे। त्यहाँ ड्याममै कारले हान्यो अरे, कारले हानेपछि ब्रेक लगाएको अरे, कति ब्रेकै लागेन अरे क्या भन्छ उ त्यो अर्को भाइले चाहिँ।
को भाइ
उयोले त होइन, खोइ यहाँ उयो भाइ होइन दाजु नै हो, दार्जिलिङको लगाएको छ, अगाडि बसेको थियो अरे ऊ पनि। त्यो ठोक्किने बित्तिकै केटाकेटीहरू हात्ती निस्कियो अरे, एटी केटाकेटीहरू झ्याउ झ्याउ रुन थालिहाल्यो अरे। अनि ड्याममै ठोकेपछि गइहाल्यो अरे क्या।
कारले हानेको हो कि?
कार स्पिडमा थियो अरे भन्छन् सबैले पो त। फेरि त्यो ड्राइभर चाहिँ होइन भन्छ, कार ड्राइभर चाहिँ।
अब यो टर्निङमा
यो टर्निङ चाहिँ एकदम जोगाएर गर्नुपर्छ क्या।
खोइ कुन स्पिडमा कुन स्पिडमा।
कारमा पनि निकै मान्छे थिएछ नि त, हेर त्यो आधी मान्छे कारमा
यो गाडी चाहिँ भोजपुरदेखि धरान जाँदै रहेछ। यो चाहिँ दिक्तेलतिर धरानदेखि आउँदै रहेछ। यस्तै रानीटार छेउनेरि हो यो चाहिँ। जराईटारदेखि साथीहरू अलिक तलतिर रानीटार कि खै के जति ठाउँमा चाहिँ अझ एकदमै ठुलो दुर्घटना भएछ है।
हेलो साथीहरू, आजको दुर्घटना चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ है। भोजपुरदेखि धरान जाँदै गरेको र धरानदेखि यो दिक्तेल साइड जाँदै गरेको रहेछ कार चाहिँ। अब जे होस्, आज 2 गते हो, अहिले वैशाख 2 होइन, 82 साल वैशाख 2 गतेको दुर्घटना चाहिँ मैले पनि देख्नु पाएँ है। अब सो त्यस्तै हो, दुर्घटना भनेको अब जानी जानी हुँदैन कहिले पनि, अन्जानमा हुने हो। अब गल्ती र कसको गल्ती कसको नगल्ती त्यो अब छुट्टिहाल्छ। त्यही हो साथीहरू, यात्रा गर्नु कठिनै छ, सहज त छैन। त्यही पनि अब दुर्घटना देख्दाखेरि चाहिँ मन चाहिँ अब खिन्न खिन्न हुन्छ नि। सो त्यस्तै हो। यो साथीहरू, MT-15को यहाँ रातो बल्ने समस्या चाहिँ के होला हौ, अलिक बताइदिनु पऱ्यो मलाई। बिचमा चाहिँ रातो बलिरहेको छ नि, के भएर बलेको हौ? हजुर, यो हिलेको मौसम चाहिँ एकदमै जाडो छ। हिलेतिर साथीहरू पानी परिरहेछ, हेर्नुहोस्। हामी जाडोले मर्न लाग्यो साथीहरू। हिलेको जाडो हजुरहरू, के गर्नु यस्तै छ जिन्दगी, बेहाल छ। हेर्नु हिलेको मौसम, जाडो जाडो, एकातिर कुहिरो, केही नदेखिने अन्धकार, के हो यो? ल ल ल, अहिले न होइन पानी पर्ने हो समय। छु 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 छु। ओ जाडो आएछ। साथी हो, यस्तै छ।